उहीँ राखिदेऊ न।
पाँचवटा।
तलै लाग्छ होला कि अझै दुइटा ल्याइदिउँ न, दुइटा अझै छ ल्याइदिउँ न।
कसले ल्याइदिनु भाइ ल। एउटा उयो सिँढीमा लगाइदेऊ न, चारवटा भाबीलाई देऊ हो, एउटा सिँढीमा लगाऊ त्यहाँ पाँचवटा। चारवटाले ड्यामडुम हुन्छ।
एउटा निकाल्नु नि पङ्कज तपाईँको एउटा हेर्नु त, निकाल्नु न, निकाल्नु न एउटा तपाईँको चारवटा त्यहाँ दिउँ न, पाँचवटा छ।
ल एउटा त्यहाँ सिँढीमा लगाऊ न, यो चारवटा त्यहाँ लगाउँदै फोटो खिच, फोटो खिच।
अब अहिले त्यहाँ बस्दै गर्नु हो, केही पनि निकाल्नु पाएन है।
पाँचवटाले पुग्छ तपाईँहरूलाई सबैलाई?
चारवटा त्यहाँ लगाइदिउँ,
दुइटा बढाइदिएको भए चाहिँ हुन्थ्यो नि, दुइटा अझै खुल्ला ल्याइदिएको भए।
भाइ अझै दुइटा ल्याइदिनु त्यहाँ,
मैले
दुईवटा ल्याइदेऊ त।
खोलेर ल्याइदिएन त।
यसो विचार गरेँ कि
दुइटा यहाँ दिनु पङ्कज, खोलेर ल्याइदिनु।
खोलेको दुइटा ल्याउनु न।
ल भाबी, तपाईँले यो पाँचवटै उयो ड्यामडुम ओछ्याउनुपर्छ ल। यता मेन चाहिँ यतापट्टिको घरमा रको घर, बाँचेको घर छ नि, त्यो
मजाले। अब कसलाई हुन्छ हो,
कति सालको घर
आधा त्यो झुन्डिरहेको छ त्यहाँ छ,
छ अझै?
झुन्डिरहेको घरलाई पनि पठाइदिनु।
त्यो चाहिँ बचाउनुपर्छ डल्लै।
यो
ए बनिसकेको थियो, कम्प्लिट भइसकेको थियो, सिमेन्टेड घर लडेको।
उनीहरूको त होइन, यो बनिँदै गरेको छ।
सिमेन्टेड त होइन नि दिदी।
ए अहिले हुँदैन रहेछ।
क्या हुआ है?
लाग्नु थाल्यो पाल।
हजुर, गर्दैछ केटा।
त्यो यतापट्टिको घरमा अझै पानी आउँदैछ।
हजुर सर, पाँचजना छोरी छोरी छ।
अब उसलाई उयो के गर्छ अन्त? के पनि छैन, पकाइ खाने भाँडा साँडा, ग्यासहरू के भएछ? ग्यास चुल्हाहरू थिचेको छ है।
अब आजको लागि त गर्दैछु कि
हजुर
खानासाना यता दोकानमा आजको लागि।
भाभी, इधर घर में क्या क्या चीज है?
अन्त अब भोलिदेखि अरू सामान बन्दोबस्त गरेर पठाइदिनु पऱ्यो।
नहीं, से चूल्हा गैस है उधर में?
भाँडाकुँडा, ग्यास, सिलिन्डर, सिरकहरू, ब्ल्याङ्केटहरू ओढाउनु लगाउनु।
नीचे पहनने का कपड़ा इधर में है?
हजुर,
एक दो ठो है।
एक दो
आज बन्दोबस्त गरेर हिँड्यौँ न है। आज सुतेको त भोलि
त्यही त, आज सुत्नु लागि चाहिँ त्यही त,
आज सुतेको अलिकति ठिकै पऱ्यो।
भाँडाकुँडा नभएको नि आज सुत्नु लागि चाहिँ बन्दोबस्त गरिदिनु।
आज सुत्नुको लागि त्यति बेला सुत्ने ओर्नु छ नि।
खानु चाहियो।
खानु त अब दोकानमा भन्दैछ अरे आज कि छैन नि। बत्तीको पनि के हुन्छ मलाई फोन गर्नुहुन्छ अरे हो। अन्त अब एकताल ओर्ने ओछ्याउने त अब अहिले नितेशले के कसो हुन्छ त्यहाँ हामी सम्पर्कमा बसेर अब उनीहरूलाई त सबै कुरा नै चाहियो। अब आज चाहिँ खाने त्यहाँ भने सुत्ने जस्तो भयो, हामी गरिहाल्नु पऱ्यो हो।
अब ओढ्ने
ओर्ने ओछ्याउने उनीहरूको त केही पनि छैन, लुगाफाटाहरू पनि रेलिङ पाताहरू के पनि त हुँदैन है सर।
मैले कुरा गरेको छु कि के के हुन्छ अहिले प्रोभाइड गरिदिन्छ।
हजुर
डिएमओ चाहिँ हाम्रो स्टकमा त छैन त हो। अहिले डिएमओ चाहिँ कुरा गर्दैछु अहिले
के के हुन्छ है, जे पाए हुन्छ नि।
के के हुन्छ त्यो मिलाउनु है।
अब हामीले लुगाहरू सबै चाहियो नि,
सबै पठाइदिनु पऱ्यो एकपल्ट।
भाँडा थाल
अन्त उहाँको डिटेल्स उठाइराख्नु
विदेश उठायो।
हजुर, मैले उठाएँ, मैले तपाईँलाई पठाइदिएको थिएँ।
उसको भोटर कार्ड आधार कार्ड ल्याइदिनु है, त्यहाँ हुन्छ नि सबै।
त्योहरूलाई पनि हुन्छ।
भोटर कार्ड, आधार कार्ड तपाईँको र के अरे दाजुको नि हाम्रो केटाहरूलाई पठाइदिइराखिदिनु नि ल।
त्यो जेरक्स
अहिले
यहाँ घरमा
कहाँ छ भोटर कार्ड?
ए सबै तल पऱ्यो।
फोन पे छैन, पहिरोमा सबै
नि
त्यहाँ बाटो त ठुलो छ नि सर।
त्यो ड्रेन चाहिँ क्लियर गरिहाल्छ।
पत्थरपट्टि हुन्छ।
जबसम्म ड्रेन क्लियर हुँदैन केही सल्युसन हुँदैन।
होल्डिङहरू त पुगेछ नि।
ड्रेन चाहिँ पानी मजाले बग्नु दिनुपर्छ। सुकिसक्यो भयो भने यता डल्लै यता गइन्छ पानी यतापट्टि।
हजुर।
खै मालिक चाहिँ? मालिक चाहिँ अहिले म देखाइदिन्छु नि, औरत छ, बुढा
बोल्छ।
उसको मालिक यता पठाइदेऊ न।
यहाँ पठाइदिनुहोस् एकछिन।
भाभी इधर आइए।
ए यो भाभी पनि छ है।
नराम्रो छ यहाँ त। यो पनि जार्ला जस्तो छैन।
यो केही पनि भएन, क्याजुअलिटिजहरू त पनि छैन अहिले।
छैन, झन्डै ऊ घरमा चाहिँ मान्छे चाहिँ छैन, नानीहरू पनि थिएन। नानीहरू चाहिँ उतापट्टि रुममा थियो, उतापट्टि पनि बस्दैछ नि त यिनीहरू कि उतापट्टि बसिरहेको थियो नानीहरू, उतापट्टि चाहिँ कोही पनि दुइटै उमेरको नै हो।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले के बस्छ होला, अब आज एक दिन कहाँ बस्छ होला, अब यिनीहरू त बुझेन, बन्दोबस्त बस्छ नि हुनुपर्छ।
अब तपाईँ आज कहाँ बस्नुहुन्छ? अब एउटा कसैको रुम रेन्ट खोजिराख्नुहोस् न आजको लागि।
मलाई दुईटा पाल मलाई पनि।
पाल ल्याइदिएको छु मैले, पाल ल्याइदिएको छु, पाल ल्याइदिएको छु मैले कि पुरै ल्याइदिएको छु पाल, बुझ्नुभयो त?
हजुर, यो छोप्नुपर्छ कि। हजुर, ए हुन्छ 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 हुन्छ।
अन्त यो पाल मजाले बिछाइराख्नुहोस् आजको लागि हो, एक दुई दिनको लागि, त्यहाँदेखि फर्दर के हुँदो रहेछ हेरौँ न।
हजुर हजुर हजुर। फेरि यो फेरि डरै छ, के भन्नु अब
तपाईँले एउटा रुम रेन्ट यहीँ वरिपरि कतै खोजिराख्नुहोस्, म दिइराखिदिन्छु ल एक दुई महिनाको रुम रेन्टको। ल यतानिर अलिक दिन बर्खासम्म अहिले नबस्नु, 2-3 महिना, 2-3 महिनाको रुम रेन्टको भाडा म दिइहालिदिन्छु तपाईँलाई ल।
अच्छा
अन्त के हुँदो रहेछ कसो हुँदो रहेछ, हाम्रो एक्जिक्युटिभ सरहरू पनि आउँदैछ, बुझ्नुभयो त? त्यहाँदेखि फर्दर के हुँदो रहेछ हेरौँ न ल। म डिएम अफिसमा पनि रिपोर्ट गर्दैछु नितेश सर मलाई यहाँको लागि कि। भैया छैन अहिले, डेथ भएको छ। अहिले घटनाहरू उयो त केही पनि भएन, नानीहरू ठिकै छ?
केही भएको
नानीहरू कहाँ छ अहिले नानीहरू?
दुईजना डेथ दिया बाबा देख्नु तिनजना
ए
खाना
यो रुममा तर्केन।
भाँडाकुँडाहरू
सब सब
सबै
सब उठा उठा सब अनाज पानी आटा सब सब।
ल नसर्ताउनु, एक खेप चाहिँ म पठाइदिन्छु नि ल। ल नसर्ताउनु।
त्यो पाललाई यो हजुर।
अब अहिले पालले चाहिँ अलिकति थोपथाप चाहिँ फेरि झन् जान्ला, फेरि थोपथाप चाहिँ गरिराख्नु पऱ्यो पाल पनि चाहिँ ल।
मैले चाहिँ एउटा चिज देखाउँछु नि म तपाईँलाई, एकछिन आउनुहोस् त। यहाँ चाहिँ कस्तो हुँदैछ भने नि, हाम्रो गाउँको मान्छेहरू माथि माथि चाहिँ हुँदैन, सबैलाई आफ्नो आफ्नो घर धन्न बच्चा रहेछ नि, म त बच्चा देख्नु पाएँ।
यो मुली कस्तो देखो त नि, पानी सब जान्छ।
दुईजना चाहिँ थिएछ धन्नले, फेरि हाम्रो
हाँ।
अहिले निकाल्नु लागि केही नपस्नुहोस् है ल।
ना ना, अभी गइला के जरूरत नहीं है। हाँ।
तपाईँहरू कतिजना छ? तपाईँको नाम?
माया देवी।
हजुर नाना, लेखेर पठाउँदैछु। हजुर लाक्पा सरलाई पठाइदिएँ त मैले। हुन्छ हजुर, यिनीहरूको त्यो नाम लेख्दैछु नाना, दिँदैछु तपाईँलाई। तपाईँको हस्बेन्डको नाम भन्नुहोस् त।
उपेन्द्रनाथ पाण्डे।
उपेन्द्रनाथ पाण्डे।
पाण्डे। हजुर।
तपाईँको नाम?
मेरो नाम माया देवी।
माया देवी।
देवी।
अन्त तपाईँ कति छ?
हामी तिनजना छ, एउटा छोरी छ।
तपाईँ त्यता बसेको छैन?
म त उहाँ डेन्डुको घरमा बस्छु किराया।
हुन्छ हुन्छ, यता हेर्दैछु। ए हुन्छ हुन्छ।
यहाँ बोल्छ। यहाँ म देखाइदिन्छु नि, यता आउनु। फेरि यहाँ झर्ने पानी पनि गइरहेको छ।
तपाईँको पाल ओढाइ पनि त भएन, माथि जिरो गर्नुपर्छ त।
हो, त्यो जान्दैन त अन्त।
यसलाई यता जिरो गर्नु, यहाँबाट पानी पसिहाल्छ, छोपेको र नछोपेको फाइदै छैन नि तपाईँको पाल।
पङ्कज के पो तपाईँको?
शर्मा,
वाइफ?
सङ्गीता शर्मा, सङ्गीता शर्मा, सङ्गीता थापा शर्मा छ उसको आधार कार्डहरूमा।
कहाँ?
अब यस्तो हुँदैछ नि त कि भल चाहिँ डल्लै डल्लै आउँदैछ, त्यहाँदेखि यहाँको पानी डल्लै यस्तो भएर आउँदैछ। यो नाली काटिदियो, यो भित्ता काटिदिएर त्यहाँ बाटो पनि ठुलो हुन्छ, यो साइड साइडमा ढुङ्गा लगाइदियो भने त हुन्छ नि। बाटो पनि त झर्नु आँटेको छ, कुन दिन बाटो पनि झर्छ। बाटो त अब कति 6 महिना पनि पुगेको छैन, तिमीले बनाइदिन्छौ होइन मेरो त। यो चाहिँ गरिदियो भने हुन्थ्यो नि हौ नितेश भाइ।
के काम हाल्नुपर्छ
होइन होइन, यो चाहिँ डल्लै काटिदियो भने माटो काट्यो भने डल्लै काटेर त्यहाँदेखि यहाँनिर बरु ठुल्ठुलो ढुङ्गा राखिदियो भने हुन्छ नि। ठुल्ठुलो बाटो पनि पक्का छ, त्यहाँदेखि बाटो गाडी यो बाटो हिँड्छ नि।
म भोलि पठाइदिन्छु। ओ भीमराज दा, भोलि त्यो जेसिबीले हेरेर यो डल्लै सराइदेऊ ल।
तल्लो
पर घिर्लिङमै फाल्छ
अनि
ल, घिर्लिङमै फाल्छ कि उहाँ तल गाडी गरेर उहाँ तल
होइन, यहाँ यसरी पहिला त यो बाटो झर्दा त कस्तो भएको थियो भन त, यहाँ त तिमीलाई एकताल उयो माथि बाटो डल्लै झऱ्यो नि,
होइन, जेसी अब त्यो टिप्परमा गएपछि कहाँ लानु?
डल्लै झरेर त्यहाँदेखि यहाँ चाहिँ ढुङ्गा दिएर यसो यो त यो साइडमा चाहिँ ठुल्ठुलो ढुङ्गा राखिदियो भने चाहिँ यो त यो जेसीबीबाट निक्लेको ढुङ्गा हुन्छ नि ठुल्ठुलो, त्यो यो साइडमा चाहिँ त्यो राखिदियो भने चाहिँ नालीमा पानी बग्छ नि सर।
नानाले भन्यो भने
अन्त पानी त डल्लै भले त आउँदैछ।
कहाँ गएछ कल्लु आयो?
गाडी आएको छ।
कहाँ गएछ?
माथि लगेर रहेछ गाडी।
उहाँ रहेछ, उहाँ माथि।
पुग्छ पुग्छ, ऱ्यान्डम लाउनु नि, पाल्छ फेरि त्यहाँ उयो लगाउनु।
समाजको रहेछ। कहाँ छ तिमीहरू? कसको समाजमा छ तिमीहरू?
मङ्गलपुरी।
उयो सिँढीमा पनि लगाउनु पर्छ एउटा सिँढी, त्यो दुईवटा, त्यो दुईवटा त्यो भन्नु त
मङ्गलपुरी त अब टाढै छ। अब तिमीहरू समाजमा तपाईँको यहाँको
सिँढीमा पनि लगाइदियो ढुङ्गाहरू दुईवटा।
त्यो त्यहाँबाट निकाल न त, पाँचवटा दिन्छ तिम्रो, पाँचवटा दिन्छ त पाँचवटा।
तपाईँले एउटा किराय खोज्नुहोस् ल 3 महिनाको लागि, बुझ्नु भएन? त्यस्तो पैसा म दिन्छु, बुझ्नुभयो?
बिचराहरूलाई पुग्छ र कतिवटाले तलबाट त कतिवटा लाग्दैछ, पाँचवटा लाग्छ होला एक बन्डलमा, दुई बन्डलमा।
आज नै सिफ्ट भइहाल्नुहोस्, जहाँ तपाईँ बस्छ आज नै खोजिहाल्नुहोस्, बुझ्नुभयो त? नानीहरू लिएर त्यहाँनिर तपाईँ नबस्नुहोस्, बुझ्नु भएन?
विनोदलाई बोलाउ त एकछिन।
3 महिनाको भाडा म पठाइदिन्छु, रेन्ट म पठाइदिन्छु।
होइन, उयो पायो त होइन घर उयो पायो।
उयो चाहिँ उयो 4000 भन्दो रहेछ कि।
पायो?
त्यहाँ तैँले फोन गर्नु घटाइदियो न।
विनोद ल म भनिदिन्छु नि त। अहिले चाहिँ इमर्जेन्सी जहाँ तपाईँलाई सुविधा लाग्छ त्यहाँनिर खोजेर बस्दै गर्नुहोस्, बुझ्नुभयो त? अन्त म भोलिसम्म के के हुन्छ अरू कुरा भाँडाकुँडा त्यो लुगाफाटा म पठाइदिन्छु, बुझ्नु भएन? बुझ्नुभयो? र आजको लागि खानुको लागि छैन एउटा दोकान कसैको दोकानमा गरेर के छ आज तपाईँहरूले जिम्मा
ओ यहाँ बन्धन गर्नु।
रासिन त कहाँ छ त्यहाँनिर?
लिएर बन्दोबस्त आजको लागि चाहिँ, भोलिदेखि म सबै पठाइदिन्छु ल।
ए राखौँ
त्यो गर्दै गर्नुहोस्। अहिले नानीहरूसँग त्यहाँनिर नबस्नुहोस् अहिले, बुझ्नु भएन? फेरि पानी परेको परेको छ, भोलिसम्म पनि छ पानी, त्यसले गर्दाखेरि फेरि उयो
परेको।
आज भोलि त हुँदैन।
हुनसक्छ ल। अन्त फर्दर त्यसको के हुन्छ घर सरको पछि त्यो केही स्किम आएपछि हामी भन्दै लिन्छ र डिएम अफिसमा पनि अहिले रिपोर्ट।